ल गाइस, हामीसँग चाहिँ एकजना वृद्ध बा आउनु भएको छ पैदल यात्रा पूर्व पश्चिमको। उहाँ चाहिँ देशको शान्तिको लागि आउनु भएको रहेछ। उहाँलाई भेटेर यसो छोटो गफ गर्ने तर्खरमा छौँ हामी चाहिँ। उहाँ चाहिँ उहाँदेखि आउँदै हुनुहुन्छ देशको झन्डा बोकेर। अनि यहाँ गाडीको जामको कारणले गर्दा चाहिँ उहाँ यता क्रस गर्नु सक्नु भएको छैन। बाका दुई चारवटा कुराहरू सुन्यौँ हामीले पनि। आउनुहोस् बा, आउनुहोस्। सन्चै हुनुहुन्छ?
आरामै छ बाबु, आरामै ठिकै छ।
हो, यो झन्डा बोकेर कता हिँड्नु भएको तपाईँ?
म मेरो पदयात्रा हो बाबु, उत्तर दक्षिण पदयात्रा, उत्तर दक्षिण पदयात्रा हो।
पदयात्रा अलि यता आउनुहोस्। हजुर, कहाँसम्म पुग्ने?
म सिन्धुपाल्चोकको तातपानीदेखि आएँ,
हजुर
रूपन्देही भैरवा सुनौली नाकासम्म मेरो गन्तव्य स्थान हो, पैदल यात्रा हो।
हजुर, पैदल यात्रै हो। ए, यसको उद्देश्य के हो?
यसको उद्देश्य यो देशको परिवर्तनको लागि,
देशको परिवर्तन र शान्तिको लागि, देशमा शान्तिको लागि।
शान्तिको लागि, परिवर्तनको लागि, बेथितिको चाहिँ निराकरणको लागि
ए, अलि यता आउनुहोस् है।
यो पदयात्रा मैले गरेको छु। पाँचवटा छ मेरो अभियानमा, पाँचवटा बुँदामा मैले टेकेर यो पदयात्रा गरेको छु।
हजुर हजुर
2081
हजुर,
पानी छ त।
चैत्र महिनाको 6 गतेदेखि मैले तातोपानी
ए
सोध्दैछु हो भात
नाका मितेरी पुलबाट
हजुर, ए
भने त यहाँ कहाँ छ, कहाँसम्म जाने? यहाँ
दर्शन, त्यहाँको चाहिँ सिमानामा मैले जय मातृभूमि जय राष्ट्रवाद भनेर दर्शन गरेर
हजुर हजुर,
राष्ट्र जोगिन पर्यो, राष्ट्र जोगिन पर्यो होइन?
म त्यहाँबाट चाहिँ यात्रा प्रारम्भ गरेँ।
हजुरको शुभ नाम?
मेरो नित्यानन्द शर्मा कणेल,
ए, अहिले उहाँ तपाईँ सुरु कुन ठाउँदेखि गर्नुभएको?
उहाँ तातोपानी नाका मितेरी पुल,
तातो पानी नाकादेखि, मितेरी पुलदेखि अहिले
नाकादेखि
हजुर।
अन्तिम?
अन्तिम चाहिँ रूपन्देही जिल्लाको भैरवा सुनौली नाका
हजुर, ए
ए बोर्डर।
नेपाल भारतको सिमानासम्म।
यहाँसम्म। हजुरको उमेर कति भयो होला अहिले?
उमेर त चाहिँ जन्मकुण्डलीले 70 पुरा भइसक्यो, नागरिकताले अलिकति कम देखाउँछ।
ए हजुर हजुर हजुर, अहिले देश, ए हजुरको अहिले देशको शान्ति सुशासनको लागि राम्रो होस् भनेर हिँड्नु भएको।
हजुर हजुर हजुर, मैले पाँचवटा बुँदामा मैले यहाँ गरेको छु, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, तपाईँहरूले यो हेर्न पढ्न सक्नुहुन्छ।
ल बा, हजुर हजुर, होइन ठिकै छ, ठिकै छ। तपाईँको यात्रा सफल रहोस् होइन, त्यही शुभकामना दिन चाहन्छ हामी।
हजुर, धन्यवाद।
त्यही हो। ल आउनुहोस्। अब के गर्ने, हामी यता छौँ गाइस, यहाँ बा आउनु भएको रहेछ देशको शान्तिको लागि होइन। ल अनि यहाँ हेर्ने दर्शकहरूलाई के भन्नु तपाईँ?
हजुर हजुर, जय हो, जय हो। दर्शकहरू सबैलाई मैले राष्ट्रवादको अभिवादन मैले सबैलाई टक्राएको छु।
हजुर
सबैलाई चाहिँ हामीलाई नेपालीलाई चाहिँ शान्ति चाहिएको छ, विकास चाहिएको छ,
हजुर हजुर
उन्नति र प्रगतिमा हामी नेपाली धम्काउनु परेको छ।
हजुर
हाम्रो देश कृषि प्रधान देश भएर पनि कृषिमा पहुँच र उत्पादनमा जोड दिएर देशलाई आत्मनिर्भर देश बनाउनुपर्छ भन्ने किसिमका चारवटा बुँदा अरू मागहरू राखेर मैले 2080मा मेची महाकाली यात्रा पनि सम्पन्न गरिसकेको छु।
हजुर हजुर हजुर
त्यो कुरा पनि मेरो चाहिँ यतापट्टि यो उसमा पेपरमा प्रमाणित छ।
हजुर, अर्को पानामा। हजुर, ए
मैले 2080मा कार्तिक 8 गतेदेखि मङ्सिरको 30 गतेसम्म जम्मा 52-53 दिनको दिन मैले मेचीको पुलदेखि महाकाली गड्डा चौकीसम्म, कञ्चनपुरको गड्डा चौकीसम्म पुगेर यात्रा सम्पन्न गरेँ मङ्सिरको 30 गते।
ए हजुर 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 हजुर, ल हस् त बा है त, हजुरको यात्रा सफल र सफल रहोस्, हामी त्यही भन्न चाहन्छौँ है।
ल धन्यवाद, धन्यवाद भाउ, धन्यवाद।
हस्।
र समृद्धिको चाहिँ विकास गर्दै आनन्दको जीवन बिताउन पाउने एउटा सुअवसर प्राप्त होस् भन्ने हाम्रो शुभकामना र सदिच्छा छ।
हजुर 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 हजुर,
जय राष्ट्रवाद।
हस्, जय राष्ट्रवाद।